Hello and नमस्ते everyone, welcome back to Nabina's garden. अब यो समयमा चाहिँ हामीले जाडोमा फुल्ने सिजनेबल फुलहरूको बेर्नाहरू सार्ने बेला भएको छ। अब यो समयमा हामीले बेर्नाहरू सार्यौँ भने चाहिँ जाडोको समयमा एकदमै राम्रोसँग ढकमक्क तरिकाले हाम्रो गार्डनमा फुलहरू फुल्छ साथीहरू। यो चाहिँ क्यालेन्डुला फुलहरूको बेर्नाहरू हो। यसलाई चाहिँ मैले घरमा नै सिड्सहरूबाट यसरी जर्मिनेट गरेकी छु। यो क्यालेन्डुला फुलको चाहिँ सिड्सहरू अलि ठुलो ठुलो हुन्छ, त्यसैले हामीले यसलाई जमाएर बेर्ना बनाउन चाहिँ त्यति साह्रै गाह्रो हुँदैन। यो चाहिँ 2-3 दिनमा नै एकदमै राम्रोसँग उम्रन्छ। मेरो पनि एकदमै राम्रोसँग हेल्दी भएर यसरी बेर्नाहरू अब रिपोर्ट गर्नको लागि तयार पनि भइसकेको छ। आज चाहिँ मैले यी बेर्नाहरूलाई अरू पटहरूमा रिपोर्ट गर्दैछु साथीहरू। रिपोर्ट गरेको भिडियो तपाईहरूमाझ पनि सेयर गर्दैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरूलाई आजको मेरो भिडियो मन परेमा लाइक र साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। यी फुलहरूको बेर्नाहरूलाई रिपोर्ट गर्नको लागि मैले 3 भाग बारीको माटोको युज गर्दैछु। यो चाहिँ मैले पहिले नै युज गरिसकेको माटोलाई 2 घाम चाहिँ घाममा सुकाएर युज गर्दैछु। अनि मैले यसको लागि कुहिएको 1 भाग गोबर मलको पनि युज गर्दैछु साथीहरू। यो चाहिँ एकदमै डिकम्पोज भएको पुरानो मल हो, यसलाई नै युज गर्दैछु। यसको लागि मैले थोरै कुखुराको मलको पनि युज गर्दैछु साथीहरू। कुखुराको मलले पनि एकदमै राम्रो फर्टिलाइजरको काम गर्ने भएकाले मैले पुरानो कुखुराको मलको युज गरेकी छु। थोरै मैले पिनाको धुलोको पनि युज गरेकी छु। फुल्ने फुलहरूको लागि चाहिँ पिनाको धुलो एकदमै राम्रो गर्दछ, त्यसैले चाहिँ पिनाको धुलो युज गर्दैछु। र यसको लागि मैले थोरै फङ्गिसाइडको धुलोलाई पनि युज गरेकी छु। फङ्गस नलागोस् भन्नको लागि चाहिँ हामीले फङ्गिसाइडको युज गर्नुपर्ने हुन्छ। जाडोको समयमा पनि प्लान्टहरूमा फङ्गस लाग्ने गर्दछ, त्यसै कारणले चाहिँ हामीले फङ्गिसाइडको चाहिँ युज गर्नुपर्ने हुन्छ। मैले यो माटोमा सबै चिजहरूलाई राखिसकेर अब यो माटोलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गर्दैछु। हामीले प्लान्ट रोप्नुभन्दा अगाडि चाहिँ माटोलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गरेर अघि राखेका फर्टिलाइजरहरू सबैतिर मिल्ने गरी मिक्स गरेर मात्रै प्लान्टहरूलाई रोप्नुपर्ने हुन्छ। मैले पनि यसरी सबै मिक्स गरेर सकिसकेँ। यी प्लान्टहरू रोप्नको लागि चाहिँ मैले यस्तो पोली ब्यागहरूको युज गरेकी छु साथीहरू। अहिले चाहिँ मसँग पटहरू नभएको भएर यस्तो पोलीमा रोप्न थालेकी छु। पटहरू त धेरै नै छ मसँग, अहिले चाहिँ सबै पटहरूमा फुल भएको भएर यो प्लान्टलाई चाहिँ मैले यसरी सबै पोलीहरूमा रोप्दैछु। यो पोलीहरूमा चाहिँ मैले एकदमै राम्रोसँग ड्यानेज होल पनि बनाएकी छु साथीहरू। यो पोलीमा यसरी ड्यानेज होल बनाउन चाहिँ बिर्सिनु हुँदैन। हामीले जुनसुकै प्लान्ट रोप्दा पनि ड्यानेज होल चाहिँ बनाउनु पर्ने हुन्छ। पोली ब्यागहरूमा सबैभन्दा पहिले चाहिँ मैले तलबाट सुकेको पातहरू राखेर फिल गर्छु। त्यसपछि यी पोलीहरूमा सबैमा माटोलाई फिल गरेर मात्रै अघिका साना साना बेर्नाहरूलाई रिपोर्ट गर्दैछु साथीहरू। पहिला चाहिँ मैले एकदमै राम्रोसँग पोलीमा माटोहरूलाई फिल गर्छु। हामीले पोलीमा माटोलाई फिल गर्दा चाहिँ एकदमै राम्रोसँग एयर पकेट रहने गरी फिल गर्नुपर्ने हुन्छ। हावा चाहिँ यो पोलीमा नछिरोस् भनेर टाइटली चाहिँ हामीले माटोहरूलाई चाहिँ फिल गरेर पोली बोर्नुपर्ने हुन्छ। मैले पनि त्यस्तै तरिकाले सबैभन्दा पहिले चाहिँ सबै पोलीहरूमा यसरी माटोलाई फिल गर्दैछु। माटोहरू फिल गरिसकेपछि हामीले सानो सानो बेर्नाहरूलाई रोप्दा चाहिँ एकदमै सजिलोसँग राम्रोसँग रोप्न सकिन्छ के। त्यसै कारणले चाहिँ मैले पनि पोलीहरूमा माटोहरूलाई यसरी फिल गर्दैछु। यी क्यालेन्डुलाका फुलहरू चाहिँ एकदमै राम्रोसँग फुल्छ के साथीहरू। हामीले यो फुल फुल्दा चाहिँ सयपत्रीको फुल फुलेको जस्तै देख्न सकिन्छ। पत्र पत्र गरेर ठुलो गुच्छामा फुल्छ। मलाई चाहिँ एकदमै मनपर्छ के यो फुलहरू। यो फुललाई चाहिँ हामीले लगभग 4-5 वटा कलरमा पाउन सकिन्छ। मसँग चाहिँ दुईवटा कलरको मात्रै बेर्नाहरू रहेको छ। ती बेर्नाहरूलाई नै मैले यसरी अब यी सबै पोलीहरूमा रिपोर्ट गर्दैछु। मैले सबै पोलीहरूमा चाहिँ माटोहरूलाई फिल गरेर सकिसकेँ। एउटा चाहिँ मसँग अलिकति ठुलो पोली रहेको छ, अरू चाहिँ सानो सानो पोली छ साथीहरू। यिनीहरूमा नै मैले अब प्लान्टहरूलाई रिपोर्ट गर्दैछु। अब यो पटबाट चाहिँ हामीले बेर्ना चाहिँ एकदमै राम्रोसँग निकाल्नु पर्ने हुन्छ। यसमा चाहिँ दुईवटा कलरको बेर्नाहरू रहेको छ। यो यतापट्टि मैले अहिले भर्खर निकाल्दै गरेको चाहिँ येल्लो कलरको हो, यो चाहिँ थोरै रहेको छ साथीहरू। अर्को चाहिँ ओरेन्ज कलरको छ। दुईवटा छुट्टै छुट्टै बेर्नाहरूलाई चाहिँ मैले यसरी जमाएकी थिएँ। एउटा चाहिँ अलिकति थोरै उम्रेको छ, त्यति बेला पनि मैले थोरै नै जमाएकी थिएँ।
अर्को चाहिँ यो ओरेन्ज कलरको, यो चाहिँ एकदमै धेरै नै छ। यसलाई चाहिँ मैले बीच बीचबाट निकाल्दैछु। मसँग चाहिँ धेरै पटहरू त छैन अहिले रोप्नको लागि, त्यसैले चाहिँ मैले यसलाई बेडाए जस्तै गरेर बीच बीचबाट चाहिँ यसरी बेर्नाहरूलाई निकाल्दैछु साथीहरू। यसमा नै राख्ने हो भने त एउटाले अर्कोलाई डसेर चाहिँ खासै राम्रोसँग ग्रोथ गर्दैन। त्यसैले चाहिँ मैले अहिले मसँग पट नभए पनि यसरी पोलीहरूमा यी प्लान्टहरूलाई रिपोर्ट गर्दैछु। यी बेर्नाहरूलाई रिपोर्ट गर्दा चाहिँ हामीले थोरै हातले थोरै खाल्टो जस्तो बनाउने, त्यो ठाउँमा राखिदिएर बाहिरबाट प्रेस गरेर रिपोर्ट गऱ्यौँ भने चाहिँ एकदमै राम्रोसँग सर्छ। बाहिरबाट चाहिँ हल्का प्रेस गर्न चाहिँ बिर्सिनु हुँदैन। यी बेर्नाहरू हुन त मेरो अहिले चाहिँ यी बेर्नाहरू अलि ठुलो ठुलो नै भइसकेको छ। सानो सानो बेर्ना पनि एकदमै राम्रोसँग सर्छ कि यी क्यालेन्डुला फुलको चाहिँ मेरो चाहिँ अहिले अलिकति ठुलो चाहिँ भइसकेको छ साथीहरू। मसँग पट नभएको भएर मैले अहिलेसम्म चाहिँ यसलाई रिपोर्ट गरेकी थिइनँ। आज भने मैले यसलाई पोलीमा भए पनि रिपोर्ट गर्छु भन्दै यसरी गर्दैछु। यी बेर्नाहरू चाहिँ मसँग धेरै नै भएको भएर एउटै पटमा पनि दुई तिनवटा गरी सार्दैछु। यसमा चाहिँ यसरी किरा पनि लागेको रहेछ कि साथीहरू, हेर्नु न, हरियो किरा चाहिँ देखिएको थिएन। अहिले मैले रिपोर्ट गर्दा यसरी एउटा किरा पनि देखेँ। किराहरू चाहिँ प्लान्टहरूमा लागेको हुन्छ। हामीले चाहिँ बेला बेलामा एकदमै चेक गरेर यिनीहरू किराहरूलाई चाहिँ फाल्नुपर्ने हुन्छ। मैले पनि देखेकी थिइनँ, अहिले चाहिँ देखेँ। यो ठुलो पोलीमा चाहिँ मैले यसको 3-4वटा बेर्नाहरूलाई चाहिँ यसमै रिपोर्ट गर्छु साथीहरू। पछि मसँग पटहरू भयो भने चाहिँ यसबाट उखालेर अरू पटमा पनि रिपोर्ट गर्न मिल्छ। त्यसैले चाहिँ मैले अहिले यसमा चाहिँ 3-4वटा नै रिपोर्ट गर्छु। मैले अब सबै पोलीहरूमा पनि दुई तिनवटा दुई तिनवटा गरेर चाहिँ रिपोर्ट गर्दैछु। अलि पछि चाहिँ गोदावरी र सयपत्रीका फुलहरू सुकिसकेपछि मैले त्यही पटमा चाहिँ यी प्लान्टहरूलाई रिपोर्ट गर्छु साथीहरू। अहिले चाहिँ दुई तिनवटा गरेर यसमा नै रिपोर्ट गर्दैछु। यो फुल पनि एकदमै राम्रोसँग फुल्छ। यसको चाहिँ जराहरू चाहिँ त्यति ठुलो चाहिँ हुँदैन। हुन त सिजनेबल फुलहरूको जराहरू चाहिँ त्यति तलसम्म चाहिँ जाँदैन। हामीले सानो सानो पट पोलीमा पनि रोप्दा एकदमै राम्रोसँग नै फुल्छ कि यो फुलहरू। मैले यसरी एउटै पोलीमा पनि 3-4वटा बेर्नाहरूलाई चाहिँ रिपोर्ट गरिसकेँ साथीहरू। यी फुलका बेर्नाहरू त मसँग अझै पनि धेरै नै रहेका छन्। यसलाई चाहिँ मैले अलिकति टाढा टाढा गरेर यसरी चाहिँ बनाएकी छु। यसमा पनि अलिकति ठुलो ठुलो भएर ग्रोथ चाहिँ गर्छ। अब यी प्लान्टहरूलाई चाहिँ एकदमै राम्रोसँग पानी दिएर मैले एक हप्ताको लागि चाहिँ छाया आउने ठाउँमा राख्छु। त्यसपछि चाहिँ मैले एकदमै राम्रोसँग घाम पर्ने ठाउँमा नै राख्नेछु। हामीले अब सिजनेबल जाडोमा फुल्ने फुलहरूलाई चाहिँ घाममा राख्दा नै एकदमै राम्रोसँग ग्रोथ गरेर राम्रो ठुलो ठुलो गुच्छामा चाहिँ फुल फुल्छ कि साथीहरू। त्यसैले घाममा चाहिँ राख्नुपर्ने हुन्छ। अलि छायामा राख्यौँ भने चाहिँ फुल पनि राम्रोसँग फुल्दैन। त्यसैले हामीले जाडोमा फुल्ने फुलहरूलाई चाहिँ सबै जसो फुलहरूलाई चाहिँ घाममा नै राख्नुपर्ने हुन्छ। तपाईहरूले सिजनेबल फुलहरूको बेर्नाहरू सार्नुभयो त? सार्नु भएको छैन भने अब नर्सरीमा गएर बेर्नाहरू ल्याएर सार्नुहोला। अब चाहिँ नर्सरीमा थरी थरीका बेर्नाहरू चाहिँ पाउन सकिन्छ कि साथीहरू, ल्याएर चाहिँ सार्नुहोला। अब जाडोको समयमा चाहिँ एकदमै राम्रोसँग ढकमक्क तरिकाले आफ्नो गार्डनमा यी फुलहरूलाई फुलाउन सकिन्छ। अब छिटो नै ल्याएर चाहिँ रिपोर्ट गर्नुहोला है साथीहरू। तपाईहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। मन परेमा लाइक र साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। मैले मेरो च्यानलमा प्लान्ट सम्बन्धी यस्तै यस्तै जानकारीहरू तपाईहरूमा सेयर गर्ने गर्दछु। तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching, bye bye, see you soon.